हेलो, नमस्ते। मेरो नाम दीपक भट्ट, म कैलाली मल्टिपल क्याम्पसको एसिस्टेन्ट प्रोफेसर। सो लास्ट भिडियोमा हामीले चाहिँ three ways to load the data in the Orange data mining tool हेरेको थियौँ। सो आज म तपाईँहरूलाई चाहिँ प्रि प्रोसेसिङको पार्टमा लैजान लागेको छु। सो प्रि प्रोसेसिङको पार्टमा हामी चाहिँ आज सुरु गर्छौँ। सो फर्स्ट अफ अल म चाहिँ यहाँ सिएसभी फाइललाई इम्पोर्ट गरिरहेको छु, क्यागलबाट डाउनलोड गरेको। सो मैले चाहिँ सिएसभी फाइल इम्पोर्ट युज गरेँ। सो यसमा म डबल क्लिक गर्छु र म ब्राउजमा गएर चाहिँ एउटा चाहिँ मैले क्यागलबाट डाउनलोड गरेको iris.csv भनेर यसलाई म ओपन गर्छु। यो तपाईँ देख्न सक्नुहुन्छ, जसमा ID, sepal length centimeter, sepal weight centimeter, petal length centimeter, petal weight centimeter र स्पिसिज भनेर चाहिँ हाम्रो टार्गेट छ। यिनीहरू चाहिँ हाम्रो एट्रिब्युट्सहरू हो, यो चाहिँ हाम्रो टार्गेट हो है त, फिचर्सहरू हो, टार्गेट हो। अब मैले ओके गरेँ, यसलाई मैले क्लोज गर्छु र सिम्पली यसको नाम चाहिँ म रिनेम गर्छु। रिनेम गर्नलाई तपाईँहरू F2 press गर्नुहुन्छ या त राइट क्लिक गरेर रिनेम गर्न सक्नुहुन्छ है त। मैले यहाँ रिनेम गरेँ, मैले चाहिँ आइरिस डेटा सेट भनेर लेखेँ है त, आइरिस डेटा सेट। सो एउटा डेटा टेबल लिएर हेर्ने। सो एउटा डेटा टेबललाई पनि क्लिक गरेँ, यसलाई चाहिँ म कनेक्सन दिन्छु यसमा। सो डेटा टेबललाई डबल क्लिक गरेर हेर्नुहुन्छ भने चाहिँ यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। डेटा सेट छ जसमा चाहिँ हाम्रो आइरिस सेटोसा हैन, आइरिस भर्सिकलर, आइरिस भर्जिनिका भनेर चाहिँ यसरी चाहिँ स्पिसिजमा चाहिँ तपाईँहरूको डिफाइन गरिएको छ है त। अब म तपाईँहरूलाई चाहिँ यसमा केही कुरा देखाउँछु, जस्तो डेटाको इन्फर्मेसन देखाउनलाई। सो डेटाको इन्फर्मेसन देखाउनलाई हामी चाहिँ either you can connect with from the iris data set, iris data सेटबाट connect गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले आइरिस डेटा सेटबाट चाहिँ कनेक्ट गरेँ। मैले चाहिँ यहाँ लगेर जान्छु डेटा इन्फोलाई। यसलाई डबल क्लिक गरेर हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँहरूको चाहिँ देखाएको छ नेम चाहिँ आइरिस, साइज चाहिँ हाम्रो चाहिँ यसको चाहिँ 150 बाई 6 छ, भनेको 150, there are 150 rows and 6 columns। फिचर्सको कुरा गर्नुहुन्छ भने चाहिँ 1 क्याटेगोरियल छ र 5वटा हाम्रो चाहिँ न्युमेरिकल छ। सो 5 + 1 6 हैन, 6वटा कलम छ, एउटा क्याटेगोरियल छ। सो क्याटेगोरियल भनेको कस्तो भन्दाखेरि जुन अल्फाबेटिकल फर्ममा छ त्यसलाई हामी क्याटेगोरियल भन्छौँ भने चाहिँ जुन अरू चाहिँ नन अल्फाबेटिकल अर्डरमा छ उनीहरूलाई चाहिँ हामी न्युमेरिकल भनेर चाहिँ भन्छौँ है। एउटालाई चाहिँ हामी क्याटेगोरियल अनि अर्कोलाई चाहिँ हामी न्युमेरिकल भन्छौँ। न्युमेरिकललाई हामी चाहिँ कन्टिन्युस पनि भन्छौँ है त। सो मिसिङ डेटा यहाँ देख्न सक्नुहुन्छ, नन छ। टोटल साइज चाहिँ हाम्रो 150 छ, हेर्न सक्नुहुन्छ। टोटल साइज चाहिँ हामीसँग 150 छ। अनि हामीसँग ID, sepal length centimeter, sepal weight 1 2 3 4 5, पाँचवटा चाहिँ हामीसँग चाहिँ तपाईँहरूको चाहिँ न्युमेरिकल छ, कन्टिन्युस भ्यालु छ। अनि हाम्रो चाहिँ यसमा स्पिसिज भनेको चाहिँ हाम्रो तपाईँहरूको चाहिँ यो के भन्छ भन्दाखेरि क्याटेगोरियल। अब यो चाहिँ हामीले डेटाको इन्फो लियौँ। अब हामीले चाहिँ यसमा तपाईँहरूले गर्न सक्नुहुन्छ, जस्तो सिलेक्ट कलम्स चुज गर्न सक्नुहुन्छ, कसलाई चाहिँ हामी टार्गेट भ्यालु मेजर गर्ने भनेर हैन, यसको कनेक्सन दिउँ। सो सिलेक्ट कलममा चाहिँ हामीले चाहिँ यहाँ तपाईँको फिचर्सहरू छ, कसलाई चाहिँ टार्गेट भन्ने भनेर चाहिँ हामी यहाँ छुट्याउन सक्छौँ। सो स्पिसिज हाम्रो टार्गेट हो। सो यसलाई चाहिँ ड्र्याग गरेर यहाँ चाहिँ तपाईँ ड्रप गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँ सिम्पली के गर्न सक्नु, यसमा क्लिक गर्नु होला अनि यसलाई चाहिँ यता लगेर जाने, यहाँ क्लिक गरेर चाहिँ यहाँलाई मुभ अन यहाँ पनि गर्न सक्नुहुन्छ है। यसरी गर्दा पनि हुन्छ। अदरवाइज सिम्पली यहाँबाट ड्र्याग गरेर यसमा चाहिँ छोडेर ड्रप गर्न सक्नुहुन्छ है। दुईवटा तरिका छ, या त यसलाई क्लिक गरेर पहिला यसलाई इग्नोर्डमा लग्ने, फेरि इग्नोर्डबाट क्लिक गरेर हामीले चाहिँ यसलाई चाहिँ यो टार्गेटको यो एरोमा चाहिँ क्लिक गर्ने हैन। यसरी चाहिँ हाम्रो टार्गेट भ्यालु चाहिँ स्पिसिज भनेर भयो, यिनीहरू चाहिँ फिचर्सहरू भयो है त। अनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हाम्रो डेटा सेट्स चाहिँ इम्टी हुनसक्छ हैन। डेटा सेट्समा चाहिँ अहिले त हाम्रो कुनै पनि मिसिङ भ्यालुहरू छैन, भोलिको दिनमा हाम्रो मिसिङ डेटाहरू पनि हुनसक्छ। म त्यो पार्टलाई पनि कभर गर्छु र त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूको कसरी चाहिँ हामीले यो क्याटेगोरियल भ्यालुलाई चाहिँ न्युमेरिकल भ्यालुमा चाहिँ कन्भर्ट गर्ने, भोलिको दिनमा हामीलाई चाहिँ क्यालकुलेसन या मोडेलहरू सिलेक्सन गर्दाखेरि त्यति बेला चाहिँ।
चाहिँ एरर आउने गर्छ। त्यति बेला चाहिँ हामीले यसलाई चाहिँ क्याटेगोरियललाई चाहिँ न्युमेरिकल भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि ट्रान्सफर्मको भित्र सो कन्टिन्युआइजलाई चाहिँ युज गरेर हामी चाहिँ यसमा भएको जुन चाहिँ यो हाम्रो क्याटेगोरियल भ्यालु छ, क्याटेगोरियललाई चाहिँ न्युमेरिक भ्यालुमा चाहिँ कन्भर्ट गर्न लाग्छौँ। सो सेलेक्ट कलम्सलाई चाहिँ मैले सेलेक्ट गरेर कन्टिन्युआइजमा चाहिँ इनपुट दिएँ। सो यसलाई डबल क्लिक गर्नु होला। सो स्पिसिजमा चाहिँ तपाईँ यो चाहिँ हाम्रो टार्गेट भ्यालु हो, यिनीहरू चाहिँ हाम्रो चाहिँ फिचर्सहरू भयो। टार्गेटमा चाहिँ मेरो क्याटेगोरियल छ, यसलाई चाहिँ न्युमेरिकल भ्यालुमा लग्नु छ। त्यही भएर म किप क्याटेगोरियललाई चुज नगरेर म चाहिँ ट्रिट एज ओर्डिनल भन्ने अप्सनलाई क्लिक गर्छु। सो अब स्पिसिज मेरो चाहिँ ओर्डिनल भ्यालु भयो है त। सो यसलाई सिम्पली क्लोज गरिदिने। यसलाई हेर्नु छ भने चाहिँ हामी चाहिँ के गर्ने त, डेटा टेबल भनेर चाहिँ यसलाई युज गर्ने। सो यसको कनेक्सन, आउटपुटको कनेक्सन डेटा टेबलको इनपुटमा भयो है त। सो यसलाई म सिम्पली गर्छु भन्दाखेरि स्पिसिजमा अब हाम्रो के के आयो त, 0 0 हैन, यसरी चाहिँ हाम्रो चाहिँ न्युमेरिकल भ्यालु चाहिँ ट्रान्सफर्म भयो। सो म यसको नाम दिइदिन्छु, यसलाई रिनेम गरेर मैले चाहिँ डेटा सेट तपाईको चाहिँ न्युमेरिकल भनेर लेखिदिएँ है त। डेटा सेट न्युमेरिकल भनेर यसरी चाहिँ मैले युज गरिदिएँ। सो यो टेबललाई, यहाँसम्मको टेबललाई हेर्नुहुन्छ भने चाहिँ तपाईको के छ भन्दाखेरि यो चाहिँ क्याटेगोरियल नै छ। सो क्याटेगोरियललाई हामीले के गर्यौँ त, हामीले चाहिँ यसमा चाहिँ एउटा टार्गेट भ्यालुलाई चाहिँ युज गरेर, स्पिसिसलाई टार्गेट भ्यालु युज गरेर यसमा चाहिँ कन्टिन्युआइज चाहिँ फिचर युज गर्यौँ। सो कन्टिन्युआइज फिचर चाहिँ तपाईहरुको ट्रान्सफर्म भन्ने भित्र यहाँ चाहिँ कन्टिन्युआइज छ, यसलाई चाहिँ युज गर्नु होला, यसलाई चाहिँ युज गर्नु सक्नुहुन्छ। अनि यसको कनेक्सन चाहिँ तपाई यताबाट दिएर अनि एउटा टेबल को डेटा, यो टेबल डेटा, डेटाको अन्डरमा यहाँ टेबल डेटा छ, टेबल डेटालाई ड्र्याग ड्रप गरेर चाहिँ यो कन्टिन्युआइजबाट आउटपुटलाई चाहिँ यसको इनपुटमा पास गर्न सक्नुहुन्छ। र यसलाई हेर्छौँ भने चाहिँ अब हाम्रो चाहिँ के भयो भन्दाखेरि यहाँ एउटा क्याटेगोरियल डेटा चाहिँ न्युमेरिकलको भ्यालुमा ट्रान्सफर्म भयो है त। सो यसरी हामी चाहिँ एउटा चाहिँ क्याटेगोरियल भ्यालुलाई चाहिँ हामी चाहिँ न्युमेरिकल भ्यालुमा चाहिँ यसरी चाहिँ कन्भर्ट गर्छौँ है त। सो अब हामी चाहिँ के गरौँ भन्दाखेरि एउटा डेटा सेट अझ चाहिँ युज गरौँ। सो यो केसमा चाहिँ म त्यही अघिको चाहिँ डेटा सेट्सलाई युज गर्छु। सो यसमा मैले चाहिँ डुप्लिकेट बनाएँ आइरिस कपी भन्ने। सो यसलाई म डबल क्लिक गरेर ओपन गर्छु। यसमा चाहिँ म केही कुराहरूलाई चाहिँ मिसिङ गर्छु है त, केही कुराहरूलाई चाहिँ म डिलिट गर्छु। सो मैले आइडी 1 मा चाहिँ सेपल लेन्थको यो डेटालाई डिलिट गरेँ र पेटल विड्थको डेटालाई डिलिट गरेँ। यसरी नै म ऱ्यान्डमली चाहिँ हैन केही कुराहरू डेटाहरू चाहिँ मिसिङ गर्छु। मिसिङ गरिसकेको डेटाहरूलाई चाहिँ हामी प्री प्रोसेसिङ कसरी गर्ने त, फिलअप कसरी गर्ने भन्ने कुरा बारेमा हेर्छौँ। सो ऱ्यान्डमली मैले चाहिँ यिनीहरूलाई डिलिट गर्दैछु। ओके, सिम्पली चाहिँ मैले ऱ्यान्डमली चाहिँ डिलिट गरिसकेँ केही केही डेटाहरू। यसलाई चाहिँ अब हामी चाहिँ सेभ गरौँ। सो मैले चाहिँ यसलाई सेभ गरिसकेँ। अब हामी चाहिँ ब्याक टु यसमा जाउँ। मैले चाहिँ यसको नाम दिन्छु। मैले चाहिँ iris data set missing value भनेर लेखिदिएँ है त। Iris data set missing values भनेर म चाहिँ युज गर्छु। सो यसमा मैले जुन अहिले कपी गरेको थिएँ iris data set CS sorry iris copy भन्ने, आइरिस कपीमा हाम्रो चाहिँ मिसिङ भ्यालुहरू छ। यसलाई मैले ओपन गरेँ, सिम्पली हेर्न सक्नुहुन्छ तपाईँको आइडी 1 मा चाहिँ सेपल लेन्थमा चाहिँ डेटा छैन, अनि त्यस्तै तपाईँको सेपल विड्थ सेन्टिमिटरमा पनि डेटा छैन। त्यसै गरी आइडी 5 मा तपाईँको सेपल लेन्थ सेन्टिमिटरमा पनि डेटा छैन। यसरी नै हामीले चाहिँ डेटाहरू चाहिँ मिसिङ गरेका छौँ र यो मिसिङ डेटाहरूलाई चाहिँ हामी ओरेन्जको थ्रुबाट चाहिँ कसरी चाहिँ इम्प्युट गर्छौँ भन्ने कुरा हो। सो हामी चाहिँ इम्प्युट भन्ने टर्म युज गर्नुपर्छ मसिन लर्निङमा, डेटा माइनिङमा। सो यहाँ तपाईँहरू इम्प्युट गर्नको लागि ट्रान्सफर्मभित्र इम्प्युट भन्ने एउटा चाहिँ सेक्सन छ, यो आइकनबाट पनि देख्न सक्नुहुन्छ। यो इम्टी भएकोलाई चाहिँ हामी फिलअप गर्छौँ भन्ने है त। सो यसलाई चाहिँ युज गर्नुहोला इम्प्युट भनेर। मैले चाहिँ आइरिस डेटा सेट मिसिङ भ्यालुको कनेक्सन चाहिँ आउटपुट चाहिँ यसको इम्प्युटको इनपुटमा चाहिँ प्रोभाइड गरेँ। यसलाई तपाईँ डबल क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको चाहिँ मोडेल बेस तपाईको डन्ट इम्प्युट भन्ने अप्सन होला, हामी चाहिँ यसलाई चाहिँ मोडेल बेस इम्प्युटर भनेर चाहिँ युज गर्नु होला। अहिले यो चाहिँ सिम्पल ट्रीको फर्ममा छ, अलिकता बेस्ट रिजल्ट दिनलाई मोडेल बेस इम्प्युटर युज गर्न सक्नुहुन्छ। अदरवाइज चाहिँ तपाईहरु चाहिँ average most frequent item choose गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले एभरेज मोस्ट फ्रिक्वेन्ट गरेर देखाउँछु। यो अटोमेटिकल्ली सेभ हुन्छ, हाम्रो अप्लाइड अटोमेटिकल्ली हुन्छ। होइन भने चाहिँ यो चेक बक्स गरेर तपाईँ यसरी अप्लाई पनि गर्न सक्नुहुन्छ है त। अहिले म चाहिँ अप्लाई अटोमेटिकल्ली चेक गर्नुहोस्, अलि सजिलो हुन्छ। सो एभरेज मोस्ट फ्रिक्वेन्टमा चाहिँ युज गरेँ। अब यो इम्प्युट भयो कि भएन त्यो हेर्नको लागि चाहिँ हामीले फेरि यसलाई चाहिँ टेबुलर फर्मेटमा हेर्नुपर्ने हुन्छ। सो टेबुलर फर्मेटमा लिनको लागि हामीसँग डेटा भन्ने प्यानलभित्र चाहिँ एउटा अप्सन छ, डेटा टेबल भन्ने छ। यो डेटा टेबललाई चाहिँ तपाईहरुलाई चाहिँ सिम्पली क्लिक गरिदिनुहोस् है त। सो मैले यसलाई यसको रिनेम गरेर मैले के गरिदिएँ त, iris data sets imputed भनेर लेखेँ है त। इम्प्युटेड भनेर चाहिँ मैले लेखेँ। यसको इम्प्युटेडको आउटपुटलाई चाहिँ मैले यो टेबलको इनपुटमा प्रोभाइड गरेँ है त। सो यसलाई म चाहिँ डबल क्लिक गरेर हेर्छु, देख्न सक्नुहुन्छ जुन मिसिङ भ्यालुहरू थियो त्यो मिसिङ भ्यालुमा चाहिँ के गर्यो त, इम्प्युटेड गर्यो। तपाईहरुको चाहिँ वान आइडीमा चाहिँ सेपल लेन्थको भ्यालु चाहिँ मिसिङ थियो। सो यसरी मिसिङ भएका डेटाहरूलाई चाहिँ हामी चाहिँ इम्प्युट गर्न सक्छौँ एभरेजको हिसाबले। कुनै मोडेलले चाहिँ बेस भएर चाहिँ यसलाई इम्प्युट गर्न सक्छ। यो मिसिङ भ्यालुहरूलाई हामी डिलिट नगरेर यसलाई चाहिँ कुनै एभरेज भ्यालुहरू दियो भने चाहिँ हाम्रो मोडेलको प्रिडिक्सन गर्दाखेरि चाहिँ भोलिको दिनमा राम्रो हुन्छ। डेटाहरू थोरै भयो भने चाहिँ हाम्रो मोडेल चाहिँ राम्रो बन्दैन। सो मोडेलको रिजल्ट चाहिँ गेट बेस्ट गर्नको लागि हामीले चाहिँ मिसिङ भ्यालुहरूलाई चाहिँ फुलफिल गर्नुपर्छ। सो यो हेर्न सक्नुहुन्छ, अघिसम्ममा तपाईहरुको हेर्न सक्नुहुन्छ। जस्तो मैले एउटा देखाउनलाई तपाईहरुलाई चाहिँ डेटा सेट्सलाई यहाँ ड्र्याग गरेँ र यसको कनेक्सन म यसमा दिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यसमा मिसिङ भ्यालुहरू छ हो, क्वेसन मार्क क्वेसन मार्क गरेको छ, यो चाहिँ मिसिङ भ्यालु छ। सो मिसिङ भ्यालुहरूलाई हामीले चाहिँ कसरी गर्यौँ त, इम्प्युटको थ्रुबाट हैन। इम्प्युटको थ्रु कहाँ कसरी ल्याउने त, ट्रान्सफर्मभित्र इम्प्युटभित्र छ। इम्प्युटलाई युज गरेर हामीले चाहिँ के युज गर्यौँ त, यसमा एभरेज मोस्ट फ्रिक्वेन्ट भन्ने अप्सनलाई चुज गरेर हामीले चाहिँ हेरिरहेको छौँ है। सो मैले के देखाइरहेको छु यहाँ भन्दाखेरि हामीसँग क्वेसन मार्क भएको आइटम मिसिङ हो। यो मिसिङ भ्यालुलाई हामीले इम्प्युटको फिचर युज गरेर चाहिँ कसरी हेऱ्यौँ भन्ने कुरा म तपाईहरुलाई यहाँ साइड बाई साइड कम्पेरिजन गरेर देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, जस्तो वान आइडीमा चाहिँ तपाईहरुको चाहिँ क्वेसन मार्क मिसिङ छ। त्यही कुरा हामीले चाहिँ इम्प्युट गर्दाखेरि 5.87143 छ हो। अनि पेटल विड्थ सेन्टिमिटरमा पनि तपाईहरुको चाहिँ क्वेसन मार्क छ, हामीले गेट गरेको भ्यालु कति छ त, 1.235। सो त्यस्तै तपाईहरुको आइडी 5 मा पनि मिसिङ भ्यालु छ यसमा। सो हामीले चाहिँ 5.87143 पायौँ। त्यस्तै तपाईहरुको चाहिँ अर्को मिसिङ भ्यालु छ आइडी 6 मा यसमा, अनि हामीले चाहिँ 3.7707 भनेर पायौँ। यसरी चाहिँ तपाईँ एभरेज भ्यालु चाहिँ गेट गर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यसमा हामीले चाहिँ एभरेजलाई युज गर्दाखेरि के छ त, यो सेपल लेन्थ सेन्टिमिटरको यो भ्यालुहरू चाहिँ एभरेज भ्यालु आएको छ हो। मिसिङ भ्यालुमा प्रत्येकमा क्वेसन मार्क भएको मिन्स के हो त, मिसिङ भ्यालु हो। मिसिङ भ्यालुमा के गरिदियो त, यसले एभरेज भ्यालु चाहिँ इम्प्युट गरिदियो, भनेको फुलफिल गरिदियो यसमा। सो भनेको यो कलमभरिमा हाम्रो चाहिँ सेम भ्यालुहरू पपुलेट भएर बस्यो हैन। हामीले चाहिँ डिफ्रेन्ट भ्यालुहरू एकोर्डिङ टु our डेटाको बेसमा युज गर्नु छ भने चाहिँ बेस्ट भनेको मोडेल बेस इम्प्युटर भनेर युज गर्नु होला। यो युज गर्नुहुन्छ भने चाहिँ अब हामीले यसलाई चाहिँ हेर्छौँ भने चाहिँ हामी डेटा चाहिँ अलिकता फरक पाउँछ। भनेको तपाईँ चाहिँ के पाउनुभयो त, ऱ्यान्डम भ्यालुहरू पाउनुभयो। भनेको अघि हाम्रो पेटल विड्थ सेन्टिमिटरमा 1 पोइन्ट समथिङ देखिरहेको थियौँ, अब चाहिँ 0.2 को रेन्जमा तपाईले यो देख्न सक्नुभयो हैन। भनेको डिफ्रेन्ट डेटाहरू हामी चाहिँ हेर्न पायौँ। सो यसमा चाहिँ 4.8574 भनेर छ, यसमा फरक छ, यसमा पनि फरक छ। हामीले चाहिँ फरक फरक भ्यालुहरू चाहिँ हामी यसरी हेर्न पाइरहेछौँ। सो बेस्ट वान के रहेछ त भन्दाखेरि ओरेन्ज डाटा माइनिङ टुलमा when you want to impute or fulfill the missing values, model based imputer भन्ने चाहिँ अप्सन चाहिँ तपाईको लागि बेस्ट भयो है त। यो चाहिँ तपाईँ क्लिक गरेर गर्न सक्नुहुन्छ।
है त। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फर्स्ट थिङ फर्स्ट हामीले चाहिँ हेऱ्यौँ कन्टिन्युस चाहिँ अप्सन युज गरेर हामीले चाहिँ एउटा क्याटेगोरियल भ्यालुलाई न्युमेरिकल भ्यालुमा चेन्ज गऱ्यौँ, यस्तो न्युमेरिकल भ्यालुमा चेन्ज गऱ्यौँ स्पिसिजको। त्यसपछि हामीले चाहिँ एउटा अलरेडी आइरिस डेटा सेटलाई चाहिँ एडिट गरेर त्यसमा चाहिँ मिसिङ भ्यालुहरू युज गऱ्यौँ। सो मिसिङ भ्यालुहरू चाहिँ फुलफिल गऱ्यौँ ऱ्यान्डमली हामीले आफै। सो त्यसपछि हामीले चाहिँ आइरिस डेटा सेटलाई चाहिँ हामीले चाहिँ इम्प्युटेड गर्नको लागि इम्प्युट भन्ने फिचर युज गऱ्यौँ। यसरी चाहिँ हामीले मिसिङ भ्यालुहरूलाई पनि कभर गऱ्यौँ। सो म तपाईँहरूलाई एउटा डेटा इन्फो भनेर देखाउँछु। डेटा इन्फोले हाम्रो चाहिँ त्यो डेटा सेट्सको इन्फर्मेसन देखाउने काम गर्छ। सो डेटा इन्फोमा मैले युज गरेँ, यसलाई मैले डबल क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, हामीसँग 150 रोज छ, 6 वटा कलम छ। मैले चाहिँ आइरिस कपी भनेर अहिले भर्खर एडिट गरेको थिएँ, जसमा चाहिँ मिसिङ पारेको थिएँ। त्यसमा चाहिँ तपाईँहरूको मिसिङ डेटा कति छ त? 44 छ, भनेको 4.9% फिचर्सहरू चाहिँ हाम्रो मिसिङ छ। हामीले चाहिँ अघि एडिट गर्दाखेरि चाहिँ 44 वटा हामीले चाहिँ डेटाहरूलाई चाहिँ डिलिट गरेर मिस गरेको थियौँ। सो यो डेटाहरूलाई चाहिँ हामीले के गर्यौँ त? इम्प्युट भनेर चाहिँ हामीले फुलफिल गर्यौँ। फेरि म एउटा डेटा इन्फो भनेर लिन्छु, यसबाट म यता पास गर्छु र यसलाई डबल क्लिक गरेर हेर्नुहुन्छ भने चाहिँ अब के छ त यसमा? हामीले इम्प्युट गरिसकेपछि फिचर्स 1 क्याटेगोरियल 5 न्युमेरिक छ, मिसिङ डेटा के छ त? नन छ। भनेपछि यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि म साइड बाई साइड कम्पेरिजन गरेर देखाउँछु तपाईँलाई। यसमा हाम्रो चाहिँ यो चाहिँ मिसिङ भ्यालु हो। मिसिङ भ्यालु हेर्नुहुन्छ भने चाहिँ 44 वटा मिसिङ डेटा छ, तर अहिले हामी जब इम्प्युट गऱ्यौँ तब हाम्रो मिसिङ डेटा के छ त? नन छ। सो यसरी हामीले मिसिङ भ्यालुलाई फुलफिल गऱ्यौँ। सो अघि मैले चाहिँ जुन क्याटेगोरियललाई न्युमेरिकलमा कन्भर्ट गरेको थिएँ त्यसको पनि इन्फर्मेसन हेरौँ हामी। इन्फो डेटा, डेटाको अन्डरमा हाम्रो चाहिँ डेटा इन्फो छ। डेटा इन्फोलाई लिएर हामी चाहिँ यसरी कनेक्सन गरेर यसलाई डबल क्लिक गर्नुहोस्। हाम्रो हेर्नु त न्युमेरिकल टार्गेट डेटा फिचरमा के छ त? 5 वटा पुरै न्युमेरिकल डेटाहरू छ हैन। यसरी चाहिँ हामीले मिसिङ डेटा पनि नन छ, न्युमेरिकल टार्गेट भेरिएबल हाम्रो चाहिँ न्युमेरिकल छ। सो यसरी हामीले चाहिँ आजको भिडियोमा चाहिँ दुईटा कुरा हेऱ्यौँ। एउटा चाहिँ क्याटेगोरियल भ्यालुलाई चाहिँ कसरी न्युमेरिकल भ्यालुमा कन्भर्ट गर्ने र मिसिङ भ्यालुहरूलाई चाहिँ कसरी इम्प्युट गर्ने भन्ने कुरा हेऱ्यौँ। हामी फेरि अरू डिटेल हेर्छौँ, अरू फिचर्सहरूलाई पनि एक्सप्लोर गर्छौँ। सो आजकोमा यति नै। So thank you so much. Please subscribe, share and comment on my video. Thank you so much.